शाही ठकुरी, समय 3 मिनेट। यसपछि मान्य श्री अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, कृषि प्रधान देश भनेर चिनिने हाम्रो देशको कृषिको अवस्था अचेल पत्र पत्रिकामा आउने खबरले उदाङ्गो पारिरहेका छन्। मन दुखेर आयो जब तराईको एक महिला किसानले बाली सप्रियोस् भनेर भगवानलाई खिरपुरी चढाउँदै थिइन्। आखिर यस्तो दिन बारम्बार कृषकले किन भोग्नुपर्छ? के सरकारसँग कृषिको लागि कुनै योजना भिजन नभएको हो वा कृषिको लागि केही गर्ने जोस जाँगरै हराएको हो? देशमा जबसम्म कृषकको हालत सुध्रिँदैन तबसम्म हामी परनिर्भरताबाट उन्मुक्ति पाउन सक्दैनौँ। जबसम्म प्रत्येक व्यक्तिको मुखमा गाँस पुग्दैन तबसम्म पैसा, विकास, नयाँ नेपालको कुनै अर्थ लाग्दैन। तर त्यही गाँस पुर्याउने कृषिलाई किन अवहेलना? सभामुख महोदय, देशमा कृषिको लागि बजेट छुट्टिन्छ, मन्त्रालयमा काम हुन्छ, विभिन्न अनुसन्धान औजारका कुरा हुन्छन्, तर कृषक सधैँ गरिबीको।